हाम्रो सेकेन्ड डे अब यहाँ हामी ग्रिसको होटलमा छौँ। अहिले चाहिँ हामी गाडी पर्खिरहेको छु। अब गाडी लिन आउँदैछ हामीलाई, उता घुम्न जाने हो। यो सेकेन्ड डे हो आज। हामी चाहिँ यो होटलमा बसेको छौँ। च्यारी बाल्छु। बत्ती मारेको छ। अहिले चाहिँ हाम्रो बेडरुम। अहिले यहाँको वेदर चाहिँ कति छ? 18 डिग्री होइन? अहिले मजाले घाम लागिरहेछ बाहिर। जाडो पनि छैन, एकदम राम्रो वेदर छ। अब हामी यहाँ 2 बजीतिर जाने हो घुम्नलाई। 2 बजी आउँछ गाडी। यो छोरा बुहारी उता रुममा छ। हामी चाहिँ 1111, 111मा, यो छोरा चाहिँ 112मा छ। अब हामी घुम्न जाने। तपाईँहरूलाई पनि देखाउँदै जान्छौँ, हेरिदिनु होला मेरो यो भिडियोलाई, माया गरिदिनु होला। टिभी पनि हेर्दैछौँ, युट्युब।
उता पठाउनु फेरि।
पल्टाइसक्यो।
हो।
हेलो ब्रो, अब घुम्न जाने रेडी होइन? ल अहिले चाहिँ हामी कहाँ आएको अरे? यहाँ कमरी बिच आएको है हामी।
कामारी।
यहाँ हाम्रो गाडी रिजर्भ गरेर 5 घन्टाको रिजर्भ गरेको छ आज हामीले। कता कता हिँड्ने हो। यहाँबाट टोपीहरू किन्ने भयो।
किन्नुहुन्छ कि आमा टोपी?
भयो, थुप्रो छ
झोला पनि कस्तो क्युट।
है।
यहाँ यिनीहरू ग्रिक गडहरू बाबु, यिनीहरू मान्छ कि के एरिस, हादेस होइन, हर्क्युलिस, कति धेरैको 12जना
ए अँ
भेनुस।
ओलम्पियन गडहरू 12जना छ क्या।
ए
लाटकोसीहरू पनि रहेछ त अनि। के हो यिनीहरू चाहिँ?
के बनाएको
जुस यहाँ छ, इन्द्रदेव जुस,
उयो कस्तो उयो फोटो कस्तो लाग्यो?
ए
राम्रो छ है मलाई।
इन्द्रदेव यहाँ चाहिँ जुस।
अँ कुन चाहिँ?
उयो टाउको भएको,
ए
टाउको नभएको।
अब दुइटै टाउको भएको भयो, फरक भयो।
आँखै छैन रहेछ। चाहिँ म्याग्नेटहरू
यो
यहाँ चाहिँ यस्तो लानुपर्ने छ। वेदर पनि ठिकै छ, राम्रो छ, जाडो छैन, गर्मी पनि छैन।
म्याङ्गो खान्छ, म्याङ्गो बार रहेछ।
यहाँ खरको घर रहेछ त होइन? ऊ यहाँ
बनाउनु भयो भने
यस्तो रहेछ कालै। यहाँ चाहिँ एकदम भोल्क्यानो आउँछ अरे होइन? बिच।
फोटो खिच्नेलाई एकदम स्टाइल हेर्नु त्यहाँ। यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। चाहिँ घुम्दैछौँ यहाँ।
किन तिम्रो देखाएर अगाडि देखाउ न।
अगाडि पुरा देखाएँ, मलाई मेरै देखेको छैन।
हो।
ओभर टु मच भयो अगाडिको। आफूलाई पनि देखाउनु पऱ्यो नि, अरूलाई मात्रै कहाँ देखाउनु। बोटहरू पनि चढिरहेको रहेछ। आज यिनीहरूको इस्टरको उयो रहेछ पार्टी, इस्टर सन्डे। एरोमा हेसी। यहाँ चाहिँ केराको पत्ताको चाहिँ अलिक फेमसै रहेछ। यहाँ चाहिँ के भ्यासिलिकस रेस्टुरेन्ट अरे। आज इस्टर सन्डे रहेछ, त्यो भएर मान्छेहरूले खाएको पार्टी आज नै सेलिब्रेसन गरेको इस्टर सन्डे। गामे रेस्टुरेन्ट। यहाँ पनि पुरै रेस्टुरेन्टहरू बनाउँदो रहेछ। बुढो त पर पुगिसक्यो। सुई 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 हिँड्छ। बिच चाहिँ साह्रै ठुलो रहेछ, लामो बिच।
लामो तल त कस्तो लामो रहेछ हेर न, होइन? कर्ली कर्ली भएर।
मलाई त
त्यो पनि लास्टै रहेछ। उकालो बाटो जाने त्यहाँ।
Hello, Mr. Lama.
Hello, Mr.
How are you?
Lama.
Enjoy holiday?
Yeah.
अब चाहिँ हामी अर्को ठाउँ घुम्न जाँदैछ फेरि। बिच हेऱ्यौँ, भल्क्यानो बिच।
वाइन टेस्ट गर्नु गएको।
अब चाहिँ वाइन टेस्टिङमा गएको, वाइन बनिने ठाउँ। चाहिँ हामी यो सान्टो वाइन। वाइन बनाउने ठाउँ।
यहाँबाट देख्ने रहेछ नि बुढो त्यहाँ। खै क्या खिच्ने यहाँ, यहाँबाटै देख्ने रहेछ नि त।
Thank you.
Thank you, thank you. दामी रहेछ यो वाइन बनाउने ठाउँ।
यता खिच्यो,
यहाँ चाहिँ खाने ठाउँ पनि रहेछ, अब अलिअलि खानुपर्छ।
यता खिच्यो।
यहाँको ग्रिसको चाहिँ इस्टर सन्डे आज मनाउँदो रहेछ। मजाको घाम पनि लागिरहेछ। साथीभाइहरू टेस्ट गर्दैछ है मैले यो वाइन। कस्तो रहेछ?
13%
कम्ती
ए 13% अल्कोहल।
एल्कोहलले
बढी टेस्ट गर्नुहोस्, बेसी टेस्ट गरेँ त्यहाँदेखि
हुन्छ बाबा,
टेस्ट गर।
मेरो एकछिन
फ्रुटी।
ल टेस्ट गर, कस्तो लाग्यो?
त्यहाँ बोला फेरि सबै मेरो भन्दै।
कस्तो लाग्यो?
त्यो लास्टमा खान्छु भनेको नि,
धेरै पाउँछ भने।
योहरू पनि खानु न चिजहरू।
पातलो रहेछ मलाई
होइन हो,
अब यो खानु हुँदा हुन्छ। यो चाहिँ पोर्क र बिफ छ आमा, यो चाहिँ तपाईँ र म नखानु है, बिफ र पोर्क।
ए ल
यसको चाहिँ 10% एल्कोहल रहेछ यसमा है।
10%।
यो चाहिँ 6 महिना, अघि खाएको चाहिँ 12 महिना होइन, ओइन रिफाइनरीमा राखेको। यो चाहिँ 6 महिना राखेको छ फ्रेन्च ओक भ्याट्समा।
यो चिज खायो भने चाहिँ हल्का अहिले प्यालेट पनि क्लिन गर्छ।
टेस्ट गर्दैछु। मिठो छ।
यो खाँदा हुन्छ बाबा, बिफ र पोर्क।
यो सब हामीलाई टेस्ट गर्नु दिएको यहाँ होटलबाट।
थर्डको चाहिँ रेड वाइन है। त्यो चाहिँ 12 महिना मिडियम टोस्ट फ्रेन्च ओक ब्यारलमा हालेको रहेछ, 12 महिना है क्यास गरेको।
म के एक्साइटेड छु थाहा छ?
यसको
14% अल्कोहल। म टेस्ट गर्दैछु।
त्यति खानु ठिक छ, लाइट डिजर्टसँग।
यो चाहिँ कति पर्सेन्ट? कति पर्सेन्टहरू यो चाहिँ?
यो छैन पर्सेन्ट लेखेको।
छैन छैन, एक मुखदेखि पाउँदैन, खुसिहाल्नुपर्छ। मिठो छ भने हाल्यो
And your first wine?
हामीले टेस्ट गरेको वाइनहरू अब यो किनेर लानुपर्ने। यहीँ बनेको वाइनहरू यिनीहरू चाहिँ।
उता लाने कि घरमा?
पाउँदैन, घरमा पाउँछ,
यहाँबाट वाइन लान पनि मिल्दैन क्या बुढा।
होटल दिँदैन, आउँछ फेरि सबै बिगारिदिन्छ।
यो चाहिँ ठुल्ठुलो बोतल गरेको छ।
अब उनीहरू भाँडाकुँडाहरू
खै
वाइन ओपनर छ।
छ त?
त्यो होटलमा माग्दा हुन्छ नि।
होटल दिइहाल्छ,
ए भाँडाहरू पनि रहेछ। सुन यहाँ खै पानीको बोतल।
सानो कलरफुल रहेछ।
मिठाईहरू किसिम किसिमको रहेछ, के के रहेछ। मजा मजाको फुलहरू फुलेछ।
यता पनि रहेछ नि। यो वाइन बनाउने यो होला ड्रम के। वाइन बनिने ठाउँ चाहिँ यहीँ बनाउँदो रहेछ है। यही हो ड्रम वाइन बनिने। यहाँ बनिने भनेको यही वाइन त रहेछ।
मान्छे आउँछ।
ए अर्को बिच के अरे रेड
बिजी।
रेड बिच भन्दो रहेछ कि यो चाहिँ त्यो रातो ढुङ्गाहरू क्या ऊ माथिबाट आएको हेर्नु त के डेन्जर, सबै यो ढुङ्गाहरू तल आएको। यो मन्दिर पनि रहेछ नि त, ऊ के मन्दिर हो?
मन्दिर होइन, चर्च हो।
चर्च। रातो बिच भन्दा चाहिँ यो चाहिँ रेड बिच, किनभने यो रातो ढुङ्गाहरू यहाँ रहेछ र त्यस्तो नाम दिएको रहेछ। लाभाले चाहिँ रातो भएको यो ढुङ्गाहरू। यहाँ त पुरा भोल्क्यानो आउने ठाउँै रहेछ नि त। यहाँ चाहिँ ठुलै रहेछ समुद्र बिच।
यता खिचेन। यता खिच।
यो चाहिँ सबै यो भोल्क्यानो इरप्सन भएर चाहिँ यो रातो ढुङ्गा भएको रहेछ, लाभाहरू यिनीहरू चाहिँ।
यो
त्यो बिच रहेछ त्यहाँनिर।
कस्तो राम्रो बिच हो।
फोटो खिचिदिन्छ अरे हाम्रो चार्ज।
ए ल ओके।
मान्छे जान्ने गरेको क्लिन वाटर है।
एकदम सफा पानी रहेछ। मान्छेहरू पुरा हिँडेर जाँदैछ, हामी सक्दैन हिँड्नु नजाने
उनीहरू।
डरलाग्दो। डरलाग्दो है समुद्र त एकदम ठुलो। हामी चाहिँ यहाँ जाँदैछौँ केबल कारमा तल सी भएको ठाउँमा, समुद्र भएको ठाउँमा।
यतातिर पछाडि यतातिर खिच्यो भने नखिच, अगाडि मात्रै।
ऊ पर ऊ।
जाने बाइतिर।
अनि पज गर, अन्त अर्को त्यस्तो नगरिकन पज गर क्या, so you can take different. दामी रहेछ त होइन? खिच्छ नि।
यता पनि दामी छ ऊ।
If you pause it, then you can continue क्या।
A okay Okay okay.
त्यो गर्यो भने चाहिँ एउटा भिडियोमा थुप्रै आउँछ क्या क्लिप्सहरू। अँ, त्यो सिँढीको खिचेन, उतापट्टि सिँढी हुन्छ त।
यहाँदेखि
तल अझै तल रहेछ नि त।
कस्तो रातो माटो फकफक झर्ला जस्तो है। यहाँ सिँढीबाट आउँदो रहेछ नि त, हामी चाहिँ यहाँ केबल कारमा आयौँ।
फाइदा भयो।
खासमा सिँढीबाट झरेर चढ्दा चाहिँ केबल कार युज गर्नुपर्ने रहेछ।
थाहै भएन हामीलाई अब।
यिनीहरूलाई अङ्ग्रेजी बोल्न गाह्रो भएको जस्तो गर्ने क्या, मुखहरू बनाएर। धन्न त्यो एउटा लेडीको अलिक पेसेन्स भयो।
ए, बोट पनि छ, चढ्छ भने। उपर सिप पनि रहेछ। ऊ माथि घरहरू।